थप 10,703 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु। व्यवसायीहरूको सरकारसँग अनुरोध, स्वास्थ्य मापदण्ड पूरा गरेर व्यवसाय चलाउन दिनु पर्यो। सवारी साधनमा जोर बिजोर लागू नगर्न यातायात व्यवसायीको माग। सत्ता गठबन्धनको बैठक, अर्ली इलेक्सनको च्याप्टर क्लोज। भिजिट भिसामा खाडी मुलुक जान सरकारको रोक। काठमाडौँमा भेरोसेल खोपको बुस्टर डोज कार्यक्रम स्थगित। जिल्ला प्रशासनले भन्यो सबै सरकारी साधनमा जोर बिजोर प्रणाली लागू हुँदैन। मेलम्चीको पानी यसै वर्ष काठमाडौँमा ल्याउने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्रीको सम्बोधन, चैतभित्र सबैलाई पूर्ण मात्राको खोप उपलब्ध गराउँछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी, सरकार सही दिशामा अगाडि बढेको छ। शेरबहादुर देउवा सरकारको 6 महिना 177 किलोमिटर सडक कालोपत्रे। 3वटा तहको निर्वाचनको पूर्व तयारी गर्न प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवाको पहिलो सम्बोधन, स्थानीय निर्वाचनबारे ठोस प्रतिबद्धता आएन। कोरोना महामारीका बीच नेपाल आवजावत गर्दै हुनुहुन्छ, यस्तो छ अध्यागमनको नयाँ नियम। सर्वसाधारणको लापरवाहीले स्वास्थ्यकर्मीमा कोभिड संक्रमण बढेको स्वास्थ्य मन्त्रालयको भनाई। हराएको खोप कार्ड बनाउने झन्झट, कार्ड बनाउने निकाय नै अन्यलमा। शिक्षक सेवा आयोगले गेस पेपर, गाइड, कोचिङ पढाउनेहरूलाई विज्ञको रूपमा नलिने। सर्वसाधारणलाई भिड नगर्न आदेश दिने जिल्ला प्रशासन कार्यालयमै सेवाग्राहीको घुइँचो। क्रिप्टो करेन्सीको कारोबार गरेको अभियोगमा 3 जना पक्राउ। बजारमा प्यारासिटामोलको चरम अभाव भएपछि सरकारले पठायो 1 करोड 33 लाख प्यारासिटामोल। महामारी बढिरहेका बेला सिटामोलको कृत्रिम अभाव, डाक्टर र सांसदले पनि पाएनन् सिटामोल किन्न। खोप लगाएका विदेशी पर्यटकलाई अन अराइभल भिसा यथावत। गुणस्तरहीन मह बेचेर पक्राउ परेका श्रेष्ठ भन्छन् यसो नगरे व्यवसाय नै चल्दैन। मन्त्री रेणु यादवको अभिव्यक्ति विरुद्ध युवा संघ सडकमा, बर्खास्त गर्न माग। गायिका समीक्षाले भनिन् पलसँगको वास्तविक बाहिर लिएर आउँछु। रेखा थापाको दोस्रो बिहे हुन लागेको चर्चा। हुम्लामा बिहानैदेखि हिमपात, जनजीवन कष्टकर बन्दै। देशमा पछिल्लो 24 घण्टामा थप 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,618 जनाको PCR परीक्षण गर्दा 8,815 तथा 4,474 जनाको एन्टिजेन परीक्षण गर्दा 1,888 जना गरी 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 766 जना निको भएका छन्। कोरोना महामारीलाई मध्यनजर गर्दै व्यवसायीहरूले सरकारले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्। विभिन्न पेसामा आबद्ध व्यवसायीहरूले कोरोनाको भयावह अवस्था देखिएपछि विगतका दिनहरूमा सरकारले लकडाउन गर्ने गरेको, यसले अर्थतन्त्रमा ठूलो असर पारेको भन्दै व्यवसायीहरूले अब कोरोनासँगै व्यवसाय सञ्चालन गर्न सरकारले सहजता प्रदान गर्नुपर्ने माग गरेका छन्। सङ्कटको बेलामा सरकारले पर्यटन व्यवसाय लगायत अन्य व्यापार व्यवसायका क्षेत्र बन्द गर्ने भन्दा पनि नियमलाई पालना गर्ने किसिमले सबैलाई समेटेर अगाडि बढ्नुपर्ने पर्यटन व्यवसायी नीलहरि बास्तोलाले भन्नुभयो। उहाँले यस्तो बेलामा सरकारले सहुलियत ऋण उपलब्ध गराएर स्वास्थ्यका मापदण्ड पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिन माग गर्नुभएको छ। व्यवसायी बास्तोलाले व्यवसायीहरूले पनि एउटा पेसामा मात्रै आधारित भएर काम गर्नु नहुने पनि बताउनुभयो। उहाँले राज्यले भरोसा नदिएको खण्डमा मजदुर र व्यवसायीहरू आफ्नै पेसाबाट पलायन हुने अवस्था आइसकेको बताउनु भएको छ। राज्यले एउटा सबैलाई ओगट्ने गरी नियम बनाएर त्यसमा हिँडाउन सक्नुपर्छ। फेरि लकडाउन भए आर्थिक अवस्था बिग्रदै जान्छ, अर्थतन्त्रमा नकारात्मक असर देखिन्छ। लकडाउन भनेर लकडाउन होइन, यसमा नियमअनुसारको आफ्नो गतिविधि गर्न पाउने गरी काम गर्न दिनुपर्छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले खोप कार्ड हेरेर मात्रै विमानमा चढ्न दिने भन्ने नियम अव्यवहारिक भएको बताउनुभयो। सरकारले यो निर्णय निर्णयका लागि मात्रै गरेको भन्दै व्यवहारमा उतारेर कार्यान्वयन गर्न नसकिने जानकारी गराउनु भएको छ। सबै बालबालिकाले कोरोना विरुद्धको खोप नलगाइसकेको र नेपालमा पनि पर्याप्त जनसङ्ख्याले खोप नपाएकाले सरकारले गरेको उक्त निर्णय कार्यान्वयनमा लैजान कठिन रहेको बताउनुभयो। विमानस्थलमा खोप कार्ड लगाएकाहरूलाई मात्र चढ्न दिँदा त्यसको रेकर्ड राख्ने सिस्टम नभएको भन्दै उहाँले सरकारले यस्ता निर्णयलाई सच्याएर सहजतापूर्वक काम गर्ने वातावरण मिलाइदिनुपर्ने बताउनुभयो। अहिलेसम्म नेपाली 34-35% मात्रै खोप लगाएका छन्, बाँकी 65% जहाज चढ्न पाउने कि नपाउने त्यस्तो अवस्था पनि छ। अर्को कुरा 18 वर्ष मुनिले खोप लगाइसकेको अवस्था छैन, बच्चालाई चढ्न दिने कि नदिने त्यो सबै राम्रोसँग कार्यान्वयन गर्नुपर्छ, होइन भने निर्णयको लागि मात्रै गरेर अव्यवहारिक छ। प्रवक्ता बर्तौलाले भन्नुभयो, एयरपोर्टमा त्यो कार्ड हेरेपछि त्यसको रेकर्ड राख्ने सिस्टम के?
न त्यो कार्डमा कोड नम्बरहरू छ, न नम्बरिङ छ। त्यो नम्बरको आधारमा हामीले चढ्न दिनलाई। भोलि कोही मानिसले खोप लगाएको मानिस गए नगएको भनेर हेर्न आयो भने हामीले देखाउन सक्ने प्रमाण केही हुँदैन। त्यसैले यो अव्यवहारिक जस्तै छ। नेपाल होटल सङ्घका उपाध्यक्ष विनायक शाहले सरकारले जारी गरेको निर्देशनमा नियन्त्रणको कुरा मात्रै भएको तर कोरोनासँग अर्थतन्त्र कसरी अगाडि बढाउने रणनीति नभएको बताउनुभयो। उहाँले सरकारले विगतमा झैँ यस वर्ष पनि निर्देशन जारी गर्दै अर्थतन्त्रलाई उकास्न कुनै पहल नगरेको बताउनुभयो। व्यवसाय टिकाउने कुरामा पनि ध्यान दिनुपर्ने भन्दै आर्थिक गतिविधिलाई पनि चलायमान बनाएर अगाडि बढ्नुपर्ने उपाध्यक्ष शाहको भनाइ छ। स्वास्थ्यको मापदण्ड पालना गराउनु र यति ठूलो संक्रमण भएको बेलामा नियन्त्रण गर्नु ठिक हो, तर त्यो सँगै व्यवस्थापनका उपायहरू कसरी गर्ने, व्यवसाय कसरी टिकाउने कुराहरू सरकारले हेरेकै छैन। आर्थिक गतिविधि कसरी चलायमान बनाउने त्यो कुरा हाम्रोमा आएन। 2020मा पनि यस्तै किसिमको थियो र अहिले पनि यस्तै नै छ। लामो समयको कोरोना कहरपछि बल्ल यातायात व्यवसायीहरूले आफ्नो व्यवसाय केही हदसम्म सहज बनाउन सकेका थिए। फेरि कोरोनाको ग्राफ बढ्न थालेपछि उनीहरूको चिन्ताको पारो बढेको छ। अब किस्ता कसरी तिर्ने, व्यवसाय कसरी धान्ने? यातायात व्यवसायीहरूले सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई सुझाव दिएका छन्। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र सरोकारवाला निकायसँग सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने सम्बन्धमा छलफल गरेको थियो। छलफलका क्रममा यातायात व्यवसायीले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर कोरोना संक्रमण नियन्त्रण हुने तर्क वैज्ञानिक नहुने बताएका छन्। बरु सवारी साधन कम चलेमा यातायातका साधनहरूमा यात्रुहरूको भिड हुने भन्दै व्यवसायीले जोर बिजोर प्रणालीको विपक्षमा रहेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले सवारी साधनमा जोर बिजोर प्रणाली नगर्दा प्रभावकारी हुने सुझाव दिनुभएको छ। सार्वजनिक सवारीको साटो निजी सवारी साधनलाई रोक्नुपर्ने उहाँको भनाइ छ। जोर बिजोर चल्दा सवारी साधन कम चल्ने र यात्रुको भिड बढ्ने उहाँको भनाइ छ। यो प्रणालीले सवारी साधन जरिवानाको निशानामा पर्ने उहाँले बताउनुभयो। व्यवसायीले ट्याक्सी र पर्यटकीय बसलाई पनि जोर बिजोर लागू गर्न नहुने सुझाव दिएको महासचिव सिटौलाले जानकारी दिनुभयो। स्थानीय प्रशासनले कोरोना संक्रमण रोकथाम गर्ने भन्दै शुक्रबार राति 12 बजेदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक र निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको थियो। सत्तारूढ पाँच दलीय गठबन्धनका शीर्ष नेताहरू अर्ली इलेक्सनको प्रस्तावबाट पछाडि हटेका छन्। अब संविधान र कानुन विज्ञहरूसँग छलफल गर्ने र स्थानीय तहको निर्वाचनको मिति तोक्ने सहमति भएको छ। गृह मन्त्रालयले भिजिट भिसामा खाडी मुलुक जान रोक लगाउने निर्णय गरेको छ। बढ्दो कोरोना संक्रमणका कारण खाडी मुलुक र मलेसिया गई बिचल्लीमा पर्ने नेपालीको संख्या बढेको भन्दै भिजिट भिसामा भ्रमणमा जान रोक लगाएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा बुस्टर डोज खोप कार्यक्रम स्थगित भएको छ। भोरोसेल खोप अभाव भएपछि हालका लागि बुस्टर डोज दिन कार्यक्रम रोकिएको स्वास्थ्य कार्यालयका प्रमुख शम्भु काफ्लेले जानकारी दिनुभयो। तर कोभिसिल्डको हकमा भने बुस्टर डोज खोप अभियान सञ्चालन भइरहेको छ। हामीसँग भोरोसेल खोपको मौजदात निकै कम थियो। सबै अस्पताल तथा खोप केन्द्रलाई 200-300 पठाउँदा अस्ति नै सकियो। विभागले भोरोसेलको खोप पाइपलाइनमा छ भन्ने जानकारी आएको छ। भेरोसेलको बुस्टर डोज लगाउने मानिसले केही समय अझै कुर्नुपर्ने हुन्छ। काठमाडौँ उपत्यकामा अत्यावश्यक कामका लागि सञ्चालन हुने र तोकिएका सवारी साधनमा जोर बिजोर प्रणाली लागू नहुने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले स्पष्ट पारेको छ। आज राति 12 बजेदेखि जोर बिजोर नम्बर प्लेटको आधारमा सवारी सञ्चालन गर्न स्थानीय प्रशासनको निर्णयमा केही अन्यल देखिएपछि आज पुनः विज्ञप्ति जारी गरी थप स्पष्ट पारिएको हो। प्राप्त सूचना अनुसार औषधि एवं स्वास्थ्य सामग्री बोकेका सवारी साधन, एम्बुलेन्स, दमकल, शववाहन, ग्यास र पेट्रोलियम पदार्थ बोकेका सवारी साधनमा पनि जोर बिजोर प्रणाली लागू हुने छैन। त्यस्तै खाद्यान्न, दुधजन्य पदार्थ, फलफुल, तरकारी, पानी, अन्डा, माछा मासु, पशुपन्छी, दाना एवं कृषि तथा पशुजन्य सामग्री बोक्ने सवारी साधन पनि निर्धक्क रूपमा सञ्चालन गर्न पाइनेछ। त्यसैगरी निर्माण सामग्री बोक्ने सवारी साधन चलाउन पाइनेछ, तर चालक र सहचालक मात्र हुनुपर्नेछ। परिचय पत्रको आधारमा बैंक, बिमा, वित्तीय संस्था, वायुसेवा, डाक तथा कुरियर सेवा, दूरसञ्चार सेवा प्रदायक निकायका कर्मचारीले प्रयोग गर्ने सवारी साधन सञ्चालन गर्न पाइने विज्ञप्तिमा उल्लेख छ। सूचना तथा प्रसारण विभागबाट जारी प्रेस पास तथा पत्रकार परिचय पत्र रहेका सञ्चारकर्मीले प्रयोग गरेका सवारी साधन, सरकारी र कूटनीतिक नियोगका सवारी साधन सञ्चालन गर्न पाइने निमित्त प्रमुख जिल्ला अधिकारी सुप्रभा खनालले जानकारी दिनुभयो। यसका अलावा जोर दिनमा जोर नम्बर प्लेट भएका र बिजोर दिनमा बिजोर नम्बर प्लेट भएका सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गर्न पाइनेछ।
उक्त आदेश गएको राति 12 बजेबाट लागू भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्चीको पानी यस वर्ष काठमाडौँ ल्याउने बताउनु भएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले बाढीका कारण अवरुद्ध बनेको मेलम्ची खानेपानी यसै वर्षमा काठमाडौँ ल्याउने दावी गर्नुभयो। उहाँले देशमा अत्यावश्यक वस्तुको कुनै अभाव नभएको बताउनुभयो। सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणमा जोड दिएको छु, उत्पादनमुखी अर्थतन्त्रमा जोड दिएको छु, आपूर्ति व्यवस्था सुधार गरी महँगी नियन्त्रण गरेको छु, भ्रष्टाचार नियन्त्रणमा काम भएका छन्, अत्यावश्यक वस्तुको कुनै अभाव छैन, सम्बोधनका क्रममा उहाँले भन्नुभएको छ। उहाँले अग्रपंक्तिमा काम गर्नेहरूलाई बुस्टर डोज लगाइएको र 60 वर्षमाथिका व्यक्तिलाई यसै महिनादेखि बुस्टर डोज लगाउने बताउनुभयो। 11 वर्ष मुनिका बालबालिकालाई पनि चाँडै खोप दिइने उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार सही दिशामा अगाडि बढिरहेको दावी गर्नुभएको छ। आफ्नो नेतृत्वमा सरकार बनेको 6 महिना पुगेको अवसरमा शुक्रबार टेलिभिजन मार्फत देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सरकारले गरेका कामबारे जानकारी दिनुभएको थियो। सरकार सही दिशामा अगाडि बढेको स्पष्ट छ। छोटो अवधिमा गरिएको कार्य र हासिल गरेको उपलब्धिले मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास, स्थायित्व र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ, उहाँले सम्बोधनका क्रममा भन्नुभएको छ। यद्यपि यसमै सन्तोष गरेर नबस्ने तथा विकास र समृद्धिको यात्रालाई थप गति दिने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो 6 महिने कार्यकालमा 177 किलोमिटर सडक कालोपत्रे भएको बताउनु भएको छ। शुक्रबार देशवासीलाई टेलिभिजन मार्फत सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आफ्नो सरकार बनेपछि भएका कामहरूको विवरण प्रस्तुत गर्नुभएको थियो। उहाँले सङ्घको कार्यक्षेत्र अन्तर्गत मुलुकभर 177 किलोमिटर सडक कालोपत्रे भएको र 23 सडक पुल निर्माण भई सञ्चालनमा आएका छन्। 82 झलुङ्गे पुल निर्माण भएको र सङ्घीय संसद भवन निर्माण सन्तोषजनक रूपमा भइरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले तीनवटै तहको निर्वाचनको पूर्व तयारी गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुभएको छ। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो आग्रह गर्नुभएको हो। पाँच दलीय गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको भन्दा पहिले प्रतिनिधि सभाको चुनाव गर्न प्रस्ताव गर्नुभएको छ। प्रचण्डको प्रस्तावका सम्बन्धमा उहाँले कुनै प्रतिक्रिया दिनुभएको छैन। तर एक वर्षभित्र तीनवटै तहको निर्वाचन गर्नुपर्ने उल्लेख गर्दै उहाँले पूर्व तयारी गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुभएको छ। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन हुने नहुने अन्यल कायमै रहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले देशवासीलाई सम्बोधन गर्नुभयो। आधा घण्टाभन्दा लामो सम्बोधन गर्नुभएका प्रधानमन्त्री देउवाले जम्मा दुई पटक निर्वाचन शब्द उच्चारण गर्नुभयो। सुरुमा उहाँले एक वर्षभित्रै तीनवटा तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारको काँधमा रहेको छ। निर्वाचनको पूर्व तयारी गर्न म सम्बन्धित निकायलाई आग्रह गर्दछु। सम्बोधनको अन्त्यतिर उहाँले आगामी एक वर्षभित्र तीनवटै तहको निर्वाचन गर्नुपर्ने कुरालाई मध्यनजर गरी सरकारले निर्वाचनका पूर्व तयारीका कार्यहरू अगाडि बढाइरहेको बताउनुभयो। जबकि निर्वाचन आयोगले वैशाख 14 र 22 को मिति प्रस्ताव गर्दा छिटो स्थानीय तहको निर्वाचन घोषणा गर्न दबाब दिइरहेको छ। त्यसलाई समर्थन गरेको प्रमुख प्रतिपक्ष नेकपा एमाले सरकारमाथि स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउन खोजेको आरोप लगाएको छ। यो आरोपलाई बल पुग्ने गरी स्वयं सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा स्थानीय नभई प्रतिनिधि सभाको चुनाव गर्न प्रस्ताव गर्नुभएको छ। शुक्रबारको सम्बोधनका क्रममा प्रधानमन्त्रीले स्थानीय चुनावबारे देखिएको अलमल चिर्न सक्नु भएन। पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फैलावट तीव्र बनेको छ। विश्वका विभिन्न मुलुकमा जस्तै नेपालमा पनि यो भेरिएन्ट तीव्र गतिमा फैलिरहेको छ। यही बीचमा अध्यागमन विभागले नेपाल आउजाउ गर्नका लागि नयाँ नियम जारी गरेको छ। मन्त्री परिषदको पुस 30 गतेको निर्णय अनुसार विभागले विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गरेको छ। विभागका अनुसार विदेश जाँदा आफू जाने मुलुकले तोके बमोजिम खोप तथा स्वास्थ्य परीक्षण गरेको हुनुपर्नेछ। नतोकिएको अवस्थामा प्रस्थान गर्न बोर्डिङ पास प्राप्त गर्नुभन्दा 48 घण्टाभित्रको कोभिड-19 को नेगेटिभ रिपोर्टको प्रमाण साथमा हुनुपर्नेछ भने कोभिड-19 सङ्कट व्यवस्थापन समन्वयन केन्द्रको वेबसाइट ccmc.government.np मा लगइन गरी अन्तर्राष्ट्रिय अनलाइन प्रस्थान फारम भरेको कागजात समेत हुनुपर्नेछ। त्यस्तै खोप लगाएको QR code सहितको प्रमाणपत्र पनि अनिवार्य गरिएको छ। त्यस्तै नेपाल आउनेको हकमा कोभिड-19 विरुद्धको खोपको मात्रा लगाएको 14 दिन पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। यसैगरी हवाई उडानमा चेक इन हुनुभन्दा 72 घण्टाभित्रको कोभिड-19 परीक्षणको रिपोर्ट नेगेटिभ भएको प्रमाण साथमा हुनुपर्ने व्यवस्था गरिएको छ। यसबाहेक सीसीएमसीको वेबसाइटमा लगइन गरी नेपाल आउने व्यक्तिले फारम भरी त्यसको प्रिन्ट साथमा राख्नुपर्नेछ। तोकिएका डकुमेन्ट पुर्याएर नेपाल प्रवेश गरेका व्यक्ति कोभिडको लक्षण वा चिन्ह देखिएमा एन्टिजेन परीक्षण गरी रिपोर्ट पोजिटिभ देखिए आइसोलेसन वा अस्पतालमा बस्नुपर्छ, अन्यथा 5 दिन होम वा होटलमा क्वारेन्टाइन बस्नुपर्नेछ। सर्वसाधारणको लापरवाहीले स्वास्थ्यकर्मीमा कोभिड संक्रमण बढ्ने भन्दै सबैलाई सावधानी अपनाएर काम गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ध्यानाकर्षण गराएको छ। स्वास्थ्यकर्मीहरूमा कोभिड संक्रमणको दर बढ्न गई स्वास्थ्य सेवा प्रभावमा प्रत्यक्ष असर गर्ने भन्दै आम नागरिकलाई स्वास्थ्यका मापदण्ड पुनः पालना गर्न आग्रह गरेको छ। सरकारले शुक्रबारदेखि सार्वजनिक स्थानमा जाँदा कोरोना विरुद्धको खोप लगाएको प्रमाण स्वरूप खोप कार्ड अनिवार्य देखाउनुपर्ने व्यवस्था गरेको छ। सबै मन्त्रालयसहित सरकारी कार्यालय र सार्वजनिक स्थानमा छिर्न अनिवार्य खोप कार्ड देखाउनुपर्ने व्यवस्था गरिए पनि कार्ड हराएकाहरू भने समस्यामा परेका छन्। पुनः खोप कार्ड बनाउने प्रक्रिया अप्रष्ट र झन्झटिलो हुँदा कार्ड हराएकाहरूले मर्कामा परेको गुनासो गरेका छन्। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको खोप कार्ड हराएमा कसरी प्रतिलिपि लिने भन्ने बारेमा सूचना जारी गरेको थियो। दोस्रो मात्रा लगाएको खोप केन्द्र र स्वास्थ्य संस्था भएको पालिकाको स्वास्थ्य शाखामा गएर लिन सकिने उल्लेख गरेको छ। त्यस्तै जोन्सन एन्ड जोन्सन खोप लगाएकाले सोही केन्द्र वा खोप लगाएको स्वास्थ्य संस्था भएको पालिकाको स्वास्थ्य शाखाबाट प्रतिलिपि लिन सकिने मन्त्रालयको सूचनामा उल्लेख छ। तर मन्त्रालयले भनेअनुसार खोप कार्डको प्रतिलिपि बनाउन नसकिएको गुनासो आउने गरेको छ। बुढानीलकण्ठ नगरपालिकामा पर्ने कपनका 65 वर्षीय कविप्रसाद प्याकुरेलले पहिलो डोज त्यहीँको स्थानीय विद्यालयमा लगाए। चाबाइलकै ओम अस्पतालमा लगाए। दुवै डोज खोप लगाएपछि उनको कार्ड हरायो। अहिले सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गरेपछि कार्डको प्रतिलिपि लिन खोज्दा सरकारी कार्यालयले अर्को कार्यालयलाई देखाएर पन्छिने कोसिस मात्रै गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयले दोस्रो डोज खोप लगाएको केन्द्रबाट लिन सकिने भन्यो। त्यही अनुसार म ओम अस्पताल गएँ। मसँग खोप लगाएको मिति लगाए सबै विवरण थाहा छ। उहाँका अनुसार ओम अस्पतालले विवरण छैन भनेर वडा कार्यालयमा जान सुझाव दियो। वडा कार्यालयले जिल्ला स्वास्थ्य कार्यालय टेकुमा जान भन्यो। स्वास्थ्य कार्यालयले आफूसँग रेकर्ड नभएको भन्दै फेरि दोस्रो डोज खोप लगाएको केन्द्रमा गएर विवरण लिन सुझाव दिएपछि उनी अन्ततः हार मानेर बसेका छन्। यस्तै इटरीका 37 वर्षीय प्रेम रिजालले पनि काठमाडौँको मिन भवनस्थित सिभिल अस्पतालमा पहिलो डोज र प्रसुति गृहमा दोस्रो डोज खोप लगाए। दुई डोज खोप लगाएपछि उनको पनि खोप कार्ड हरायो। अहिले कार्ड अनिवार्य गरेपछि उनी नयाँ रेकर्ड बनाउने चक्करमा हिँड्न थालेका छन्, तर उनले पनि प्याकुरेलले जस्तै कार्डको प्रतिलिपि बनाउन सकेनन्। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँमा अहिले दैनिक जसो खोप कार्ड हराएकाहरू कार्डको प्रतिलिपि बनाउन आउने गरेका छन्, तर आफूसँग सबै खोपकर्ताको तथ्याङ्क नभएकाले सबैलाई कार्ड बनाइदिन सम्भव नभएको कार्यालयका अधिकारीहरू बताउँछन्। शिक्षक सेवा आयोगले गेस पेपर, गाइड वा पाठ्यक्रमसँग मिल्दोजुल्दो पुस्तक लेख्ने र कोचिङ कक्षा पढाउने व्यक्तिलाई विज्ञको रूपमा नलिने भएको छ। शिक्षक सेवा आयोगले आगामी 3 चैतमा हुने शिक्षक पदको परीक्षाका लागि प्रश्नपत्र बनाउँदा, उत्तर पुस्तिका जाँच्दा, अन्तर्वार्ता लिँदा यस्ता व्यक्तिलाई विज्ञको रूपमा नलिने निर्णय गरेको आयोगका अध्यक्ष मधु रेग्मीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हाम्रो कोड अफ कन्डक्ट अनुसार गेस पेपर, गाइड, कोचिङ कक्षा लिने व्यक्तिहरूलाई विज्ञको रूपमा छनौट नगर्ने निर्णय गरिएको हो। आयोगले मावि तर्फको शिक्षक पदको चैत 15 गते, निमावि तहको 17 गते र प्रावि तहको चैत 19 गते परीक्षा लिने मिति तोकेको छ। शिक्षक सेवा आयोगले माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तहमा शिक्षक पदमा दरबन्दी खोलेसँगै शिक्षक सेवा आयोगका तयारी कक्षा सञ्चालन हुनुका साथै तयारी कक्षाको लागि आवश्यक सामग्री, परीक्षा सहयोगी पुस्तिका जस्ता सामग्री बजारमा पाइन थालेका छन्। अध्यक्ष रेग्मीले भन्नुभयो, यस्ता कार्यमा सहभागी व्यक्तिलाई विज्ञको रूपमा बोलाउँदा फेयर प्ले नहुने जोखिम हुने भएकाले नबोलाउने नीति लिएका छौँ। शिक्षक सेवा आयोगले विभिन्न समयमा 3 तहको 17,233 शिक्षक पदका लागि खुलाएको आवेदनमा 2 लाख बढीको आवेदन परेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा कोरोना संक्रमणको प्रभाव नगरिकन नागरिकता, राहदानी सिफारिस र राष्ट्रिय परिचय पत्र लगायतका काम गर्न आउने सेवाग्राहीको घुइँचो लागेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि 9 बुँदे आदेश जारी गरेको जिल्ला प्रशासन कार्यालयमा नै सेवाग्राहीको चाप बढेपछि संक्रमणको थप जोखिम बढेको छ।
प्रशासनका आधाजसो कर्मचारीहरू सक्रिय भएपछि घरमै बसेका छन्। सेवाग्राहीलाई नआउनुस् पनि भन्न नमिल्ने डरमाथि डर थपियो। एक कर्मचारीले भने संक्रमण नियन्त्रणका लागि सरकारी मापदण्ड लागू गर्ने कार्यालयमा नै भिड बढेपछि प्रशासनले पालिका अनुसार क्लस्टर छुट्याएर सेवाग्राहीको काम गर्न लागेको जनाएको छ। नेपालमा प्रतिबन्धित भर्चुअल मुद्रा क्रिप्टो करेन्सीको कारोबार गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्वतका 21 वर्षीय राजन भट्टराई, सुनसरीका 25 वर्षीय विशाल श्रेष्ठ र काठमाडौँका 27 वर्षीय दिपेन राज श्रेष्ठ रहेका छन्। महानगरीय अपराध अनुसन्धान महाशाखा बानेश्वरको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। महाशाखाका एक अनुसन्धान अधिकृतका अनुसार पक्राउ परेका मध्ये भट्टराईले हालसम्म 975 जना व्यक्तिसँग 1926 पटक कारोबार गरेको भेटिएको छ भने एक महिनामै 16 लाख बराबरको कारोबार देखिएको छ। पक्राउ परेका तिनैजनालाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी परिसर टेकु पठाइएको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै प्रदेशमा प्यारासिटामोल पठाएको छ। देशभर कोरोनाका बिरामी बढेसँगै प्यारासिटामोल अभाव देखिएको थियो। मन्त्रालयले शुक्रबार 7वटै प्रदेशमा प्यारासिटामोल पठाएको हो। मन्त्रालयका अनुसार सबै प्रदेशमा 1,33,42,000 ट्याब्लेट सिटामोल पठाइएको हो। प्रदेश 1मा 27,64,000, मधेस प्रदेशमा 21,30,000, बागमती प्रदेशमा 10,98,000 ट्याब्लेट प्यारासिटामोल पठाइएको छ। यस्तै गण्डकी प्रदेशमा 18 लाख, लुम्बिनी प्रदेशमा 27,30,000, कर्णाली प्रदेशमा 10,20,000 र सुदूरपश्चिम प्रदेशमा 18 लाख ट्याब्लेट पठाइएको मन्त्रालयले जनाएको छ। सिटामोल अत्यावश्यक औषधिमा सूचीकृत छ। सरकारले स्वास्थ्य संस्थामा निशुल्क वितरण गर्ने औषधिको सूचीमा दोस्रो नम्बरमा छ। तर उपभोक्ताले केही दिन यता यो औषधि बजारमा पाउन सकेका छैनन्। वरिष्ठ नशा रोग विशेषज्ञ प्राध्यापक डाक्टर जगदीश अग्रवालले धेरै औषधि पसल चार्दा पनि त्यो औषधि पाउनु भएन। त्यसको विकल्पमा अर्को औषधि खरिद गर्नुभयो। एमाले सांसद शान्ता चौधरीले पनि सिटामोल पाउनु भएन। उहाँले यसबारे बिहिबार सामाजिक सञ्जालमा लेखेर असन्तुष्टि जनाउनुभयो। औषधि उत्पादक र व्यवसायी बीचको साँठगाँठले सिटामोलको कृत्रिम अभाव गराइएको उपभोक्ता कर्मीहरूको दावी छ। प्यारासिटामोलको कृत्रिम अभाव गराइएको छ। सरकारलाई अप्ठ्यारो पार्न र उपभोक्ताको घाँटी अठ्याउन अपराधजन्य प्रपञ्च गरिएको छ। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव अधिवक्ता विष्णु तिमिल्सिनाले भन्नुभयो, विदेशबाट आयात गर्न नदिने र कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गर्न खोजिएको छ। प्यारासिटामोल उत्पादन निरन्तर रहेको नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष प्रज्वल जङ पाण्डेले जानकारी दिनुभयो। स्वदेशमै 20-22 वटा उद्योगले उत्पादन गरेका प्यारासिटामोल बजारमा छन्। नियमित उत्पादन गरी बजारमा पठाइरहेका छौँ। नेपाल औषधि व्यवसायी सङ्घका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठका अनुसार एक साताभन्दा अगाडि अभाव थिएन। एक दुई दिन यता ओमिक्रोनको संक्रमण ह्वात्तै बढ्यो। संक्रमण हुँदा ज्वरो आउने भएकाले उपभोक्ताले आवश्यकताभन्दा बढी खरिद गरे। माग बढी भयो, आपूर्ति कम भयो। सरकारले खोपको मात्रा पूरा गरेका विदेशी पर्यटकले पाउने अनअराइभल भिसा सुविधालाई निरन्तरता दिएको छ। अध्यागमन विभागले बिहिबार नेपालमा आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुका लागि सूचना जारी गर्दै यस्तो जानकारी गराएको हो। विभागका अनुसार अनअराइभल भिसा प्राप्त गर्न सक्ने मुलुकका नागरिकले खोपको पूर्ण मात्रा लगाएकालाई अनअराइभल भिसा सुविधा निरन्तर पाउने बताएको छ। विदेशी पर्यटकले खोपको मात्रा पूरा गरेको प्रमाण, हवाई उडानका लागि चेक इन हुनुभन्दा 72 घण्टा अगाडिको परीक्षणको नेगेटिभ रिपोर्ट, नेपालमा होटल बुकिङ गरेको प्रमाण तथा अनुमति लिनुपर्ने अन्य निकायबाट त्यसको अनुमतिको प्रतिलिपि समेत पेश गरेमा नेपाल प्रवेश बिन्दुमा भिसा पाउने भएका छन्। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सका महाप्रबन्धक तथा सञ्चालक डिम प्रसाद पौडेल र सञ्चालक द्वय ईश्वरी पौडेल र फुर ग्यालोजे शेर्पाले सञ्चालक समितिको बिहिबारको बैठकमा पनि प्रवेश पाउन सकेनन्। बैठक स्थलमा लामो समयदेखि निगमका कर्मचारीहरूको अवरोध छ। त्यसमा निगम व्यवस्थापनदेखि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेसम्मको मौन समर्थन रहेकाले तिनै सञ्चालकहरू बैठकमा पुग्न नै पाएका छैनन्। यसअघिको एमाले नेतृत्वको सरकारमा योगेश भट्टराई पर्यटन मन्त्री हुँदा उनीहरू निगममा सञ्चालकका रूपमा भित्रिएका थिए। पौडेल र शेर्पाले विगतमा अन्य निजी हेलिकप्टर कम्पनीमा काम र लगानी गरेको भन्दै निगमका कर्मचारीले उनीहरूमाथि स्वार्थ समूहको आरोप लगाउँदै आएका छन्।
पर्यटन मन्त्री प्रेम आले र कार्यकारी अध्यक्ष युवराज अधिकारीले विवाद समाधानमा चासो दिएका छैनन्। आफूहरूमाथि भइरहेको अवरोधमा नेतृत्वबाटै मलजलको काम भइरहेको आरोप लगाएका छन्। 3 जना सदस्य बैठक पुग्न नपाउँदा नियमित बैठक समेत प्रभावित भएको छ। बिहिबारको बैठक समेत बिना निष्कर्ष सकिएको छ। निगमका कर्मचारीले नियमसँग स्वार्थ जुड्ने भन्दै 3 जना सञ्चालकलाई नै निगमको कार्यालयमा प्रवेश गर्न रोक लगाएका छन्। गुणस्तरहीन मह उत्पादन गरी बिक्री गरेको आरोपमा पक्राउ परेका नरेश श्रेष्ठले बजारको डिमान्ड अनुसार नै त्यस्तो मह बनाएको प्रष्टीकरण दिएका छन्। नरेशले 40% मह, 30% चिनी र 30% ग्लुकोज मिसाएर मह उत्पादन गर्ने गरेको बताएको महानगरीय प्रहरी प्रधान महाशाखाका प्रमुख बसन्त कुँवरले जानकारी दिनुभयो। बजारमा यस्तै महको डिमान्ड छ, ग्राहकले खरिद गर्न सक्ने स्तरको छ। सबै उत्पादकहरूले यसरी नै मह उत्पादन गर्ने हो, प्रहरी हिरासतमा रहेका नरेशको भनाइ उद्धृत गर्दै एसपी कुँवरले भन्नुभएको छ। महाशाखाको टोलीले नरेशले सञ्चालन गर्दै आएको मह कारखानामा छापा मार्दै 7500 लिटर तयारी मह र त्यसको कच्चा पदार्थ नियन्त्रणमा लिएको थियो। मैले डिलरलाई 250 रुपियाँ प्रति केजीमा बिक्री गर्ने हो, तर ग्राहकसम्म पुग्दा यसको मूल्य प्रति केजी 600 रुपियाँसम्म पर्न आउँछ, श्रेष्ठको भनाइ उद्धृत गर्दै एक अनुसन्धान अधिकृतले भन्नुभएको छ। गायिका समीक्षा अधिकारीले अभिनेता पल शाहसँगको आफ्नो सम्बन्धको वास्तविक यथार्थ बाहिर ल्याउने बताएकी छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै यसअगाडिका आफ्ना अभिव्यक्ति वास्तविकताभन्दा बाहिर रहेको र अनुरोधमा लेखिएको बताएकी छन्। उनले 24 अक्टोबर 2021मा लेखेको स्ट्याटससहित एक पोस्ट गर्दै भनेकी छन्, म लामो केही भन्दिनँ। 24 अक्टोबर 2021मा मेरो फेसबुकमा लेखिएको यो स्ट्याटस वास्तविकताभन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखेको थिएँ। अब समय आउँदैछ, यथार्थ खुलाउँदैछु। गत 24 अक्टोबरमा उनले पल र आफ्नो बीच अभिभावकको सम्बन्ध भएको बताउँदै मिडियामा आएको अन्तरङ्ग सम्बन्धको समाचारले चरित्र हत्या भएको बताएकी थिइन्। तर अहिले भने उनले सो स्ट्याटस नै झुट भएको बुझाउन खोजेकी छन्। केही दिन पहिले उनले नारी शक्तिलाई कमजोर नठान्न भन्दै अभिनेता पलतिर लक्षित गर्दै यदि कसैले नारीलाई कमजोर सोचेर उसको विश्वास र भावनामाथि खेल्यो भने उसले नारी शक्तिको सामना गर्न सक्दैन, उनले उक्त पोस्टमा लेखेकी छन्। केही समय अगाडि समीक्षाको पल शाहसँग अन्तरङ्ग सम्बन्ध रहेको समाचारले मिडियामा प्राथमिकता पाएको थियो। मिडियाले पलसँग जोडेर आफ्ना विभिन्न समाचार र गसिप लगातार बनेपछि उनले फेसबुक मार्फत एक स्पष्टीकरणका रूपमा पल र आफूहरूबीच कुनै सम्बन्ध नरहेको भन्दै 24 अक्टोबरमा एक पोस्ट गरेकी थिइन्। अहिले भने समीक्षाको सम्बन्ध बाहिर ल्याउने चेतावनीपूर्ण स्ट्याटसले समीक्षा र पलबीच केही सम्बन्धको सङ्केत गरेको छ। हिंसात्मक अभिव्यक्ति दिनुभएकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव विरुद्ध युवा संघ नेपालका कार्यकर्ता सडकमा उत्रिएका छन्। युवा संघ धनुषाले जनकपुर धाममा मन्त्री यादव विरुद्ध प्रदर्शन गरेका हुन्। नरसंहारवादी मुर्दाबाद, रेणु यादवलाई मन्त्रीबाट बर्खास्त गर, हत्यारा सरकार चाहिँदैन, मापासे सरकार मुर्दाबाद जस्ता नारा लगाएका थिए। अभिनेत्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री रेखा थापाले दोस्रो विवाह गर्ने भएकी छन्। रेखा थापाले आगामी वैशाख महिनाभित्र विवाह गर्ने तयारी गरेको उनी निकटका आफन्तहरूले बताएका छन्। रेखाले अमेरिकामा बस्ने ठकुरी थरका व्यक्तिसँग विवाह गर्न लागेको हुन्। उनीहरूले अदालतमा विवाह गर्ने तयारी रहेको छ। छविराज ओझासँग पहिलो विवाह गरेकी रेखाले केही वर्षको वैवाहिक जीवनपछि सम्बन्ध विच्छेद गरेकी थिइन्। छवि र रेखाले काठमाडौँ जिल्ला अदालतबाट सम्बन्ध विच्छेद गरेका थिए। हुम्लामा हिजोबाट हिमपात सुरु भएको छ। हिमपातपछि चिसो बढेसँगै त्यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। हुम्ला उच्च हिमाली जिल्ला भएकाले हिमपातपछि जिल्लाको उत्तरी क्षेत्रमा चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै गएको छ। हिजो बिहानदेखि सिमकोट सहित तल्लो भेगमा पानी परिरहेको र जिल्लाका उच्च क्षेत्रमा हिमपात भएसँगै चिसोले जनजीवन कष्टकर बनेको हो। हिमपातका कारण जिल्लाको उत्तरी क्षेत्र स्थित नामखा गाउँपालिका 8 लिमीमा सञ्चार सेवा अवरुद्ध भएको छ भने सदरमुकाम सिमकोट स्थित हवाई सेवा पनि प्रभावित बनेको छ।